अथ त्रिशते अध्याय काञ्चन मालिनी उपाख्यान।
अहिले संस्था बनाएको।
हे कुमारजी, तपाईँको मुखार छटपटाइरहे। तसर्थ पूर्वजन्महरूको धर्मको संस्कार पनि पटक्कै नरहेको र यस जन्ममा पनि उग्र अति निन्दा पापै पाप मात्र गरेका भयङ्कर पापी जन पनि उमेर ढल्केपछि बाँकी जीवनभर जस्ता पापी पनि बाँकी उमेर ढल्केपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणी मध्ये कुनै एकमा रही। तसर्थ पूर्वजन्महरूको धर्मको संस्कार पनि पटक्कै नरहेको यस जन्ममा पनि उग्र अति निन्दा पापै पाप मात्र गरेर भयङ्कर पापी जन पनि उमेर ढल्केपछि बाँकी जीवनभर ती दुई प्रकार त्रिवेणी मध्ये कुनै एकमा रहेका छन्।
केसी। केसी।
त्यन्तमा ती कस्ता भएका छन् भने कहाँ कहाँको बास पाएका छन्। आज मलाई यो कुराको सुन्न प्रबल इच्छा लागेको छ। तीमध्ये एउटा कथा आज सुनाउनुहोस् भनी अगस्त्य मुनिले बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म काञ्चन मालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु। सावधान सावधान भएर सुन। भन्दा दुई चौघडी पहिलेको त्रेतायुगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्त राम्री काञ्चन मालिनी नामकी अप्सरा सूर्यचन्द्रको तिनै मकर राशिमा रहेकोले कुम्भ योग एक परेको माघ महिनाको माघे औँसीको दिन प्रयागमा गङ्गा यमुना सरस्वती मिलेकोसँग स्थान त्रिवेणीमा ससले मकर स्नान गरेर यतिकै चिसै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेको थियो। अत्यन्त तेजस्विनी सुन जस्तो वर्णन ढिसेको नितम्ब लाम्चा लाम्चा आँखा पूर्ण चन्द्रमा जस्तो चहकिलो अनुहार लामा लामा केश हरिएको खोला खोला स्थानहरूले सोभिएको कुचिनो अर्थात् सुनको मसिनो धागो जस्तो धाराले बनेको चिनिया सारी र चौबन्दी चोलो टम्म मिलाएर आङ्गोमा लाएकी नहुँदा आँचल कमरमा कसैलीको छातीमा चौबन्दी चोलो बोकिएकी अति राम्रो उसले आकाशमा उडेर गइरहेकी देखेर तल हिमालयको कन्तुरमा रहने पहाड जस्ता अग्लो कुरूप कुनै बुढो राक्षसले उनीलाई देख्यो र उसले भन्यो, हे कमलाको फुल को बिला जस्ता आँखा भएकी कल्याणी, तिमी को हौ?
प्रसाद होइन, अर्को धेरै छ।
कसरी आयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर यति तेजिलो भएको हो? यो यस्तो अत्यन्त राम्रो मनोहर रूप कसरी भयो? हे सुलोचना, राम्रा आँखा वाली, तिम्रो चैसोबाट लुगाबाट मेरो टाउकोमा झरेको पानीको थाउपाले हे भद्रे सधैँ कुरा रहने मेरो मन एकाग्र शान्त भयो। यो जलको छिटाको यस्तो महिमा के हो? यो कुरा मलाई बोली बेली बिस्तारो लाएर वर्णन गर, किनकि मलाई यो तिमी अत्यन्त शलीवती लागिरहेको छ। यसो कारण तिम्रो आकृति उन हुन सक्दैन।
के तापी देखाउने या तापी।
यसो राक्षसको यस्तो कुरा सुनेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा काञ्चन मालिनी भन्न थाली।
हो, अहिले हात देखिहाल्यो।
ए काञ्चन मालिनी, राक्षसलाई भन्नु वृत्तान्त सुनाएको। हे राक्षस सुन, म आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्ने काञ्चन मालिनी नामको गरेकी अप्सरा हुँ। अहिलेको म प्रयागबाट आइरहेको छु। मैले प्रयागमा गङ्गा यमुना सरस्वती सङ्गममा नुहाएकी छु। यसै उसले मेरो केश र वस्त्र भिजेको छ। हे राक्षस, म यतिखेर पर्वत रूपमा अति उत्तम कैलाश पर्वतमा रहेर गइरहेको छु। उहाँ सुर असुर अर्थात् देव मानवले भक्तिपूर्वक पूजा गरिने पार्वतीपति महादेव रहनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीबाट जलको प्रभावले तेरो दुष्ट हटेको छ। जुन गङ्गा यमुना सरस्वतीसँग सङ्गम स्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधु नामका गन्धर्वको अति सुन्दरी छोरी भएकी छु। अब म त्यो सबै कुरा तिमीलाई भोलि विस्तार भए लाएर कहन्छु, तिमी मन लगाएर सुन। त्यसो पद्मकल्पको 26औं चौघडीको त्रेतायुगमा म अजनाभाव नाभ देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्ग थापीपति राज्यकी परी जस्तै सुन्दरी एउटा खटी भवन यौवनीबाट जन्मेको हुनाले रूप र सुन्दरताले सोभिएकी अनि आफ्ना सुन्दरताको मदनले घमण्डीको परम सुन्दरीको नामको वेश्या थिए।
त्यो मात्रै खिचाइ हुने हुन्छ।
त्यसो कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि अनि अग्रणी थिए। हे राक्षस, त्यस जन्ममा मैले आफ्नो तरङ्ग आफ्नो घरमा कति सुन र कति रत्न छ त्यसो अन्त जान्दिनँ थिएँ, किनकि घामले पीडित भएका युवा राजपुत्रहरू र सेठ साहुका पठाहरू छोराहरू मेरा चरणको सेवा सधैँ गर्थे। मैले आफ्नो नखराले ती सबैको सर्वस्व धुथे। कति घमण्डले बिते यो ती युवक त आपसमा हानाहान गरेर मरे पनि। यतिखेर त्यो अति राम्रो पुरा नगरमा मेरो त्यस्तै चाला थियो, परन्तु जब मेरो दण्ड लाउँदै उमेर ढल्कियो, युवकहरूको ओहिरो ओह्याउन ओइलाउँदै यो गयो, तब मेरो नाम विरक्ति शोच गर्न लाग्यो
यो कति राम्रो आयो अहिले। भगवान्को फोटो छ।
कि हेर शिव, मैले जवानीमा त न श्राद्धपत्रमा दान दिएँ न मैले कुनै यज्ञमा हवन गरेँ, दान धर्म केही पनि गरेन अरे।
गरे वा गरे।
एउटै त्यो।
न त मैले कुनै मन्त्रको नै अनुष्ठान गरेँ, न त मैले कुनै व्रत नियमपूर्वक गरेँ, कुनै व्रत पनि अहिले नगरेको कारणले, न त मैले धर्म अर्थ काम मोक्ष दिन भगवानको आराधना नै गरेँ, कुनै भगवानको आराधना, न त मैले दुर्गन्धित नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ।
एउटै त्यो छुट्टै चढायो तिनटै चढायो पछि पछि।
यो जाब इच्छा तुच्छ दुई दिने चटक मटके नाटके सुख भोगको उपभोग गर्ने बरबर लालसाले गर्दा न त सारा पाप हेर्ने विष्णुको नै स्मरण गरे या उनको नाम जपे, न त ब्रह्मा।
कर्मले गरिदिनुपर्छ। हे सुखमुखी, नित्यको मध्याङको माघ खारिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि एक्लै नै स्वर्ग जानेछौ। प्रयागराजको शङ्खको स्नान मात्रै मनुष्यलाई स्वर्ग प्राप्त हुन्छ, संशय छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गएर पापलाई छोडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको तीर्थभूमिमा नुहाउने तुरुन्तै यस क्षणमै विलय हुन्छ, अर्थात् नाश हुन्छ। हे सुन्दरी, यस बारेमा एउटा अचम्मको उपाय गर्न सुन। अहिले कुनै समयमा गौतम मुनिले पत्नीलाई देखेर कामरूप शत्रुको वशमा परेको गुप्त मुख इन्द्रले कहिल्यै तिम्रो हजार दिव्यको होइन भनेर भएर त्यस नै ब्रह्माका वरले सचित्र इन्द्र भरि जसरी मानसरोवर हजारौँ कमल छोपिएछ, त्यसै गरी अरूले नदेखे दिव्य हजार आँखाले सो गए। त्यसपछि सबै देवहरूले ऋषिहरूले पूजाका सित तथा गन्धर्वहरूले स्तुति गर्न थालिएका तथा ती इन्द्र आफ्नो अमरावती नदी भएर। हे सुन्दरी, यस्ता प्रकारले परेको त्रिवेणीमा माघे औँसीका नुहाउनाले यस्तो पाप इन्द्र तुरुन्तै पाप सफा।
31औँ अध्याय पवित्र उपाख्यान। अगस्त्य मुनि सोध्नुहुन्छ, कुमारजी, गोमालाई त स्वयं शिवको पार्वतीको सप्त ऋषिको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनीहरूलाई राजमाता बनाएको हुन सक्छ।
यता हेर।
सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र त्यस जन्ममा पुरा गरेर सूर्यलोक।